दर्शकबिन, झापाका यी फुटबल खेल्ने भाइहरूले एकजना झापा बारदशी निवासी राम टुडुका लागि भनेर सहयोग बोकेर आएका छन्। भर्खरै सम्पन्न भएको झापा सन्थाल गोल्ड कपको दोस्रो बनेपछि उहाँहरूले जितेको पैसा लिएर केही पैसाहरू म सहयोग गर्छौँ भनेर टिमको तर्फबाट आदरणीय भाइ आउनुहरू भएको छ। यो पैसा हामी उहाँलाई दिनेछौँ। अहिले अनुहारमा आएको एउटा ठुलो दागले गरेर रामदाईलाई उपचार गर्न अभाव, पैसा अभाव भइरहेको छ। उहाँहरू हुनुहुन्छ जसले सबैले अलिअलि पैसाहरू मिलाएर आज रामदाईको लागि लिएर आउनुभएको, त्यो पनि मलाई खोज्दै खोज्दै आउनुभएको थियो। उहाँहरूको उदार मनका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो भिडियो सारासम्म पुर्याइदिनु होला। आफू मात्रै होइन, अरूका लागि पनि बाँच्नुपर्छ भन्ने यस्ता युवाप्रति सम्मान छ।
नमस्कार दर्शकबिन, मसँग दुईजना भाइहरू हुनुहुन्छ। यत्रो ठुलो मन भएको भाइहरू आउनु भएको छ। हामीले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। झापाको बारदशी गाउँपालिकामा डाँगीबारी बजारमा रहनुभएका एकजना राम दाई,
यो पीडा न कसैलाई देखाउन सकिन्छ न त सुनाउने। दिन त जसो तसो गर्छ, रात पीडामय बन्छ। बाहिरी घाउको पीडा मुटुमा काँडा गाडे जस्तै दुखाइ छ।
जसको चाहिँ अनुहार एकदमै ठुलो फुलेको थियो र लगभग उहाँको उपचार गर्ने पैसा नभएर अभावले गरेर अहिले पनि घरमै छटपटिनु भएको छ। हामीले सहयोगको भिडियो बनाएपछि केही अलिअलि थोरै सहयोगहरू हामीले भिडियो सम्प्रेषण गरिसकिसके पछाडि केही सहयोगहरू आयो। अनि सहयोग आएपछि आज दुईजना भाइहरूले पनि हामीलाई भिडियो हेर्नुभयो, भिडियो मार्फत उहाँहरू पनि जोडिनु भएको छ। भाइ नमस्कार, कहाँबाट भाइ, कहाँबाट आउनुभयो?
नमस्कार। म चाहिँ यहाँ हामी बिर्तामोड नगरपालिका।
बिर्तामोड नगरपालिकाबाट।
हजुर।
आज मलाई खोज्दै खोज्दै आउनु भएको छ। भाइ के थियो त्यस्तो?
हामीले भिडियो मार्फत एउटा हाम्रो सन्थाल जातिकै व्यक्तिको केही रोग भएको देखेर त्यसलाई हामीले फुटबल अस्ति भर्खरै यहाँ झापा सन्थाल गोल्ड कप भएको हुँदाखेरि त्यहाँबाट हामीले सेकेन्ड प्राइज पाएको थियौँ र त्यसबाट हामीले केही छुट्याएर र सहयोग गर्ने जमर्को गरेर हामीले साथीभाइबाट
त्यो भिडियो तपाईँहरूले धेरै हेर्नु भएको थियो?
हामीले हेरेको थियौँ र त्यसबाट हामीले थोरै धेरै भए पनि, धेरै नसके पनि थोरै भए पनि सहयोग गरौँ भनेर हामी त्यसको लागि नै आएको।
हजुर, भिडियो हेरेर पैसा सहयोग गरेर फुटबल जिते। अस्ति भर्खरै सन्ताल चाहिँ गोल्ड कप चाहिँ तपाईँहरूले सेकेन्ड हुनुभयो, त्यसमा सेकेन्ड भएर चाहिँ अहिले सहयोग गर्न भनेर आउनु भएको छ।
गोल हामी सेकेन्ड भयो।
कति सहयोग गर्नुहुन्छ हजुरहरूको तर्फबाट उहाँलाई?
अब सहयोग भनेको धेर थोर पनि हुनसक्छ, त्यसमा पनि हामीले त्यो प्राइजबाट चाहिँ 5000 चाहिँ छुट्याएको।
प्राइजबाट तपाईँहरूले 5000 छुट्याइदिनु भएको छ। ल हेर्नुहोस् त दर्शकबिन, गर्दा हुँदो रहेछ भाइहरू जसले चाहिँ फुटबल खेल्नुभयो। अस्ति भर्खरै चाहिँ डोमालाल रङ्गशालामा सम्पन्न भएको सन्थाल गोल्ड कपमा जितेर दोस्रो हुनुभयो। दोस्रो भए पछाडि यो भिडियो देख्नुभयो, उहाँहरूले मात्रै होइन, आफूले मात्रै राख्ने होइन, कसैको लागि पनि हामी दिन्छौँ भनेर उहाँहरू आउनुभयो। आज 5000 रुपियाँ राम दाईको लागि, राम टुडुको लागि हामीलाई दिन्छु भनेर आएपछि मैले यो भिडियो बनाएँ। आफ्नो लागि मात्रै होइन, अरूका लागि पनि बाँच्नुपर्छ भन्ने हेतुले उहाँहरू आउनुभएको छ। को को हुनुहुन्थ्यो, तपाईँहरूको टिमको कसैको नामहरू छ सबैको भने भनिदिँदा हुन्छ। आज
हाम्रो क्लब भनेको चाहिँ बिर्तामोड सन्थाल फुटबल क्लब र क्लबमा त अब धेरै भाइहरू पनि छ र पनि हाम्रो मुख्य भनेको अब विशाल मडी, पवन बास्के, निशान हेम्ब्रम, अनि त्यसै पर्वत मडी, रोहन हेम्ब्रम, अब म राम मडी, त्यसपछि नवीन किस्कु, अनि हाम्रो पुरानो प्लेयर भनेको भाइहरू पनि हुन्छ विशाल हेम्ब्रम र मोहन टुडु, उनीहरू त अहिले बाहिर हुनुहुन्छ र पनि उनीहरू भनेको हाम्रो टिमकै मेम्बर हुन्।
हजुर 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 मेम्बर हुनुहुन्छ। हजुर
त्यसै गरी अब फिलिप मुर्मु लगायत भाइहरू धेरै हुनुहुन्छ।
हजुर, धेरैजना जोडिएर चाहिँ त्यो पैसा तपाईँहरूले जित्नु भएको थियो खेल खेलेर होइन, आफैले यसो रमाइलो गर्दा पनि त हुन्थ्यो नि होइन?
हुन्थ्यो र पनि अलिकति अब त्यो भनेको रमाइलो गर्दा खर्च मात्रै हुने, बरु अलिकति दियो भने अरूलाई केही भए पनि सहायता हुन्छ, त्यो केही धेरै नभए पनि थोरै भए पनि अलिकति आर्थिक सहयोग हुन्छ भन्ने उद्देश्यले गर्दा।
हजुर हजुर, हो दर्शकबिन हेर्नुहोस् त, युवा भाइहरू जसले फुटबल खेलेर चाहिँ जितेर आज कसैका लागि सहयोग गर्न आउनुभएको छ, एउटा उद्धार मन लिएर आउनुभएको छ। भाइहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। भाइ के भन्नुहुन्छ हजुर?
म त के भन्नु, हाम्रो सर सहयोग 5000 मात्रै दिन सक्यौँ।
हजुर, 5000 पनि ठुलो पैसा हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले दिएको पैसा हामी उहाँको परिवारसम्म पुर्याउने कोसिस गर्नेछौँ।
आज फुटबल खेलेर 5000 रुपियाँ पैसा एउटा पीडितका लागि भनेर लिएर आउनुभएको छ। यो 5000 पैसा हामी रामदाईका लागि दिनेछौँ। आज पनि छटपटी राख्नु भएको छ, उपचार गर्ने पैसा नभएर आफ्नै सन्तालकोबाट भएर पनि हुन्छ। धेरै धेरै धन्यवाद। उहाँले मलाई 5000 पैसा राम टुडुको लागि, जो बारदसी डाँगीबारी बजार निवासी हुनुहुन्छ, उहाँका लागि ल्याइदिनु भएको छ। भाइहरूप्रति धेरै धेरै धन्यवाद। हस् भाइ, धेरै धेरै धन्यवाद।